हाम्रा प्रतिलिपि अधिकारका कुरा छन्, बौद्धिक अधिकारका कुरा छन्। यो सृजनशील प्राणीहरूको बौद्धिक अधिकारको कुरा बडो गम्भीरता छ। यसलाई चिन्तन गरिनुपर्छ। यसलाई नबुझ्नाले, यसको चाहिँ स्पष्ट नीति नहुनाले एउटा स्रष्टाको कृतिले लाखौँ करोडौँ रोयल्टी आम्दानी गरिरहेको छ, प्राप्त गरिरहेको छ। तर विडम्बना, त्यो स्रष्टा आज भोकभोकै मृत्युवरण गर्नु परेको छ। यो परिवेशलाई निरन्तरता दिने कि अभिचेतनशील भएर हामी चाहिँ आफै चाहिँ जागरुक हुने भन्ने कुरा सृजनशील प्राणीहरूमा चाहिँ एउटा नवजागरण पैदा गर्नु मलाई चाहिँ पूर्व शर्त जस्तो मलाई लाग्छ। किनभने जतिसुकै व्यवस्थाहरू फेरिए होलान्, तर हिजो जुन खालको कला र संस्कृतिलाई हेर्ने जुन खालको चिन्तन थियो, अहिले प्रकट हुने भावहरू फरक फरक होलान्, तर जुन केन्द्रबिन्दुमा थियौँ हामी हिजो भोगचलनको कलालाई उपभोग्य साधनको रूपमा हेर्ने त्यो परिपाटी चिन्तन अहिलेसम्म विद्यमान छ। यसलाई चिर्नको लागि, हाम्रा अधिकारहरूलाई प्राप्त गर्नको लागि सबभन्दा पहिला नीतिगत हिसाबले हामी स्पष्ट हुन जरुरी छ। त्यसैले म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, बौद्धिक अधिकार सम्बन्धी, प्रतिलिपि अधिकार सम्बन्धीका कुराहरूमा हामीले एउटा स्पष्ट राज्यनीति बनाउनको लागि साझा आवाज बनाउनु नै अनिवार्य शर्त हो। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। यस विषयमा हामी जबसम्म स्पष्ट हुँदैनौँ तबसम्म यही नै हुन्छ। अरुण थापा जसका कालजयी उहाँका कृतिहरूले कम्तीमा पनि करोडौँ अरबौँको रोयल्टी जम्मा गर्नुपर्ने बेला हो यो। त्यो कसले भोगचलन गर्दैछ? त्यसको बौद्धिक प्रतिलिपि अधिकारका कुराहरू कोसँग छ? के अरुण स्मृति प्रतिष्ठानसँगै होला त? के एउटा 2700, 500, 600 रोयल्टीमा चित्त बुझाउने अरुण स्मृति प्रतिष्ठानसँग यस्ता कुराहरू होलान् त? निश्चय पनि छैन। त्यसैले यो विषयमा निकै चाहिँ घनीभूत ढङ्गले वकालत गर्नको लागि एउटा तपाईँहरूले आवाज उठाउनुपर्छ। त्यसमा सांस्कृतिक संस्थानको तर्फबाट हामीले पछिल्लो समय यसैलाई पनि एउटा मूलभूत मुद्दा बनाएर अगाडि बढेका छौँ। यसमा पनि तपाईँहरूलाई चाहिएको खण्डमा साथ सपोर्टको लागि हामी सदा प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।